भिजाएको चामल यो मैले 2 घन्टा अगाडि भिजाएर राखेकी थिएँ। घिउ, चिनी,
अन्तिममा चाहिँ चिनी राखेर मिक्स गर्ने। घिउ, थोरै पानी राख्ने। सबै मिक्स गरेर एक ठाउँमा पिसाउने। सुरुमा घिउ र चिनी नराखिकन मिक्स गरेको थिएँ मैले, र अन्त्यमा घिउ र चिनी राखेर पछि एकैपल्ट मिसाएर यसरी मिक्स गर्नुपर्छ। अब हाम्रो सेलको पिठो तयार भयो। अब हामी यसलाई आधा घन्टासम्म सुक्दै राख्छौँ, त्यसपछि सेल पकाउँछौँ।
यसमा थोरै मरिचको धुलो पनि मिक्स गरेकी छु र यसलाई राम्रोसँग फिट्ने। कराईमा तेल मैले राखिसकेको छु। कराईमा तेल तात्दैछ अहिले। कराईमा तेल तातिसकेको छ। मैले चाहिँ यसरी बोतल काटेर राखेकी छु। मैले चाहिँ यसरी बोतल काटेर फनेल जस्तो बनाएकी छु। यसबाट सेल घुमाउन एकदमै सजिलो हुन्छ। मैले चाहिँ यहाँ सेल घुमाउन सजिलो हुन्छ भनेर एउटा कचौरा कराईको बिचमा राखेकी छु। यसो गर्दा सेल यताउता जाँदैन, गोलो हुन्छ। ल हेर्नुहोस् है त। सेल तयार भइसकेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you. Happy Tihar.